जाजरकोटमा अधिकांश गाउँका बासिन्दा सातायता फैलिएको भाइरल ज्वरोका कारण बिरामी परेका छन्। स्वास्थ्य संस्थामा झाडापखाला, आउँ, रुगाखोकी, टाइफाइड, निमोनियाका बिरामीको चाप बढेको छ। मौसम परिवर्तनसँगै बिरामीहरूमा घाँटी दुख्ने, कडा ज्वरो आउने, टाउको दुख्ने, नाकबाट पानी बग्ने, आँखा रातो हुने लगायतका लक्षण देखा परेको चिकित्सकहरूले बताएका छन्। जिल्ला अस्पताल, 3वटा प्राथमिक स्वास्थ्य केन्द्र, 34 स्वास्थ्य संस्थामा भाइरल बिरामीको चाप बढेको अस्पतालका डाक्टर शिवकुमार झाले बताउनुभयो।
यो बेलामा भाइरसको सङ्ख्या उसको आफ्नो रिप्रोडक्सन गर्ने टाइम पनि अलि हुने भएर अलिकति एउटाबाट अर्को मान्छेमा सर्ने सम्भावना धेरै भएको भएर र प्लस जाजरकोटको खण्डमा भन्दाखेरि गाउँका बस्तीहरू एक ठाउँमा बस्ने, धेरै मान्छेहरू एउटै कोठामा बस्ने, धेरै मान्छेहरू नजिक नजिक पानीको मुहान कमन हुने, झाडापखाला गर्ने अलिकति व्यवस्थित नहुने, त्यो कारणहरूले गर्दाखेरि एकअर्कामा सर्ने सम्भावना एकदम बढी हुन्छ र अहिले भाइरल रोग एकदम बढेको छ।
जाजरकोटमा दैनिक 150 सम्म बिरामी आउने गरेका छन्। मौसम परिवर्तनका कारण भाइरल ज्वरो फैलिएको हो। खानपिनमा उचित ध्यान दिन स्थानीयलाई अस्पतालले आग्रह गरेको छ। ज्वरोबाट साना बालबालिकादेखि वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बिरामीको संख्या बढ्दै जाँदा जिल्ला अस्पताल लगायत स्वास्थ्य संस्थामा औषधि पनि अभाव भएको छ। औषधि अभावले जिल्लाको स्वास्थ्य सेवा प्रभावित भएको छ। स्वास्थ्य संस्थामा एमोक्सिलिन, सिटामोल, भुस्कोपान, कोटिन, vitamin B complex, calamine lotion, zinc tablet, paracetamol, RL क्यामोक्स, Brufen, oxytocin, gentamicin, frusemide, Cipro लगायतका अति आवश्यक औषधिको पनि अभाव भएको हो। 50 शैय्याको जाजरकोट अस्पतालमा डेलिभरी सेवाका लागि आवश्यक पर्ने गज, कटन, ग्लोभ्स, आरएल समेतको अभाव भएको छ। सरकारले जिल्ला अस्पतालमा 70 प्रकारका औषधि उपलब्ध गराउने भने पनि हालसम्म 50-60 प्रकारका भन्दा बढी औषधि उपलब्ध हुन नसकेको अस्पतालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।